हेलो एभ्रिवान, फेरि पनि नयाँ भिडियो लिएर तपाईहरुको साथमा उपस्थित भएको छु। कालिन्चोक दर्शन लिमिटेडले मङ्सिर 14 गतेदेखि स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ। कतिपय स्थानीय बासिन्दाहरूलाई आइपिओमा कसरी आवेदन दिने भन्ने विषय सम्बन्धी थाहा नहुन सक्छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ। स्थानीय बासिन्दाले बिक्री प्रबन्धक र कालिन्चोक दर्शन लिमिटेडको कार्यालय र मेगा बैंक र सेन्चुरी बैंक दोलखाका तोकिएका शाखा कार्यालयहरूबाट पनि आवेदन दिन सक्नेछन्। नोबेल इन्भेस्टमेन्ट बैंकले स्थानीय बासिन्दाहरूको लागि अनलाइनबाट पनि आवेदन दिने व्यवस्था मिलाएको छ। तसर्थ यो भिडियो मार्फत तपाईहरुलाई मैले यो कालिन्चोक दर्शन लिमिटेडको आइपिओमा स्थानीय व्यक्तिहरूले कसरी आवेदन अनलाइन मार्फत आवेदन दिन सक्नुहुन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। सबैभन्दा पहिला localipo.nabilinvest.com.np मा जानुहोस्। उक्त वेबसाइटमा गइसकेपछि यस्तो प्रकारको इन्टरफेस खुला हुनेछ, जसमा दुईटा अप्सनहरू पाउन सक्नुहुनेछ। त्यसमा मेरो नागरिकता वा जन्म दर्ता नाबालक परिचयपत्र दोलखा जिल्ला जारी भएको भए यसमा टिक लगाइदिनुहोस् र तपाईँको डिम्याट खाता छ भने यसमा जानुहोला र डिम्याट खाता छैन भने नोमा जानुहोला। यदि तपाईँसँग डिम्याट खाता छैन भने नोमा जानुहोला र नोमा गइसकेपछि यस्तो प्रकारको इन्टरफेस खुला हुनेछ, जसमा लेखिएको छ इन्डिभिजुअल डिम्याट रेजिस्ट्रेसन, जसमा तपाईँले अनलाइन मार्फत डिम्याट नम्बर प्राप्त गर्न सक्नुहुनेछ नेबिल इन्भेस्टमेन्ट ब्याङ्किङ मार्फत। यदि तपाईँसँग डिम्याट नम्बर छ भने तपाईँसँग डिम्याट खाता छ यसमा जानुहोला र आफ्नो बिओआइडी नम्बर राख्नुहोला। जस्तै कि मैले कुनै आफन्तको डिम्याट नम्बर राख्छु। त्यो गरिसकेपछि प्रोसिडमा जानुहोला। प्रोसिडमा गइसकेपछि यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। साधारण सेयर खरिद दरखास्त फारम भनेर खुल्नेछ, जसमा आइपिओ 14 गते सुरु 14 गतेदेखि खुला भएको छ र यो 28 गते सकिनेछ, जसमा 1,20,000 किताको लागि आवेदन खुलेको हो। स्थानीय बासिन्दाको लागि तपाईँले कम्तीमा 10 किताको लागि, न्यूनतम 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ भने बढीमा 4,990 किताको लागि आवेदन दिन सक्नुहुनेछ। यसबाट तपाईँले प्रोस्पेक्टस पनि यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र यसमा स्पष्ट रूपमा भनिएको छ कि यो सेयर स्थानीय बासिन्दाको लागि निष्कासन गरी बाँडफाँड भएको मितिले 3 वर्षसम्म बिक्री गर्न बन्देज हुनेछ। भन्नुको मतलब तपाईँको लक इन पिरियड 3 इयर्सको हुनेछ। मतलब तपाईँले केही गरी यसमा आइपिओ पऱ्यो भने 3 वर्षसम्म बेच्न सक्नुहुन्न। अब यसमा बिओआइडी डिम्याट नम्बर आएको छ र यसमा तपाईँले कति किता एप्लाई गर्ने हो त्यसमा चुज, जस्तै 50 किता गर्ने हो भने 50मा चुज गर्नु होला र यसमा तपाईँको ब्याङ्क चुज गर्नु होला, मतलब तपाईँको डिम्याट खाता भएको ब्याङ्क चुज गर्नु होला। जस्तै कि मैले नोबेल ब्याङ्क चुज गर्छु। यसमा नोबेल ब्याङ्क, यसमा आफ्नो ब्याङ्कको ब्रान्च राख्नु होला र एकाउन्ट नम्बर राखेर राख्नु होला। माइनर अर एडल्टमा तपाईँ आफ्नो लागि गर्नुहुन्छ भने एडल्टमा राख्नु होला, यदि बच्चाको गर्नु लाग्नु भएको छ भने माइनरमा राख्नु होला। यहाँ एप्लिकेन्ट नाम आएको छ र यसमा एड्रेसहरू फिलअप गर्नु होला। एप्लिकेन्ट सिटिजन नम्बरमा सिटिजनसिप नम्बर राख्नु होला र यसमा फुल एड्रेस राख्नु होला। त्यसै गरी टेम्पोररी एड्रेस पनि भर्नु होला र यसमा आफ्नो फादरको name, grandfather name, spouse name राखेर एप्लिकेन्ट पासपोर्ट फोटो एउटा पनि राखिदिनु होला र यसमा चाहिँ तपाईँले आफ्नो नागरिकताको कपीलाई अपलोड गरिदिनु होला, अगाडिको र पछाडिको, र यहाँ सिग्नेचर पनि एउटा स्क्यान गरेर राखिदिनु होला र यसमा टिक लगाएर सेभ गरिदिनु होला। र एवं प्रकारले तपाईँले अनलाइन मार्फत कालिन्चोक दर्शन प्राइभेट लिमिटेडको आइपिओमा एप्लाई गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद, धेरै धेरै धन्यवाद छ।